यस क्रममा अहिले राष्ट्रका सामु पाँचवटा कार्यभारहरू छन्। मुख्यतः पहिलो, नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु र त्यसको निम्ति राष्ट्रिय एकतालाई बलियो बनाउनु। दोस्रो, हामीले यति ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेको जुन लोकतन्त्र र संविधान छ, नेपालको मौलिकताको जुन लोकतन्त्र, नयाँ प्रकारको लोकतन्त्र छ, त्यसलाई रक्षा गर्नु, प्रतिगमनको खतराबाट देशलाई बचाउनु। तेस्रो, शान्ति प्रक्रियाको बाँकी कामलाई हामीले पुरा गर्नु छ, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कामलाई पुरा गर्नु छ, अर्थात् सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पुरा गर्नु छ र देशमा द्वन्द्व पीडितलाई न्याय दिने कुरालाई केन्द्रबिन्दुमा राखेर समग्रमा शान्ति प्रक्रियालाई पुरा गर्नु छ। र चौथो र आजको राष्ट्रको केन्द्रीय कार्यभार चाहिँ सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि हो। हामीले यत्रो ठुलो राजनीतिक परिवर्तन हासिल गर्यौँ। त्यो राजनीतिक परिवर्तन खालि राजनीतिक अधिकारको निम्ति मात्रै थिएन र होइन। नेपाली जनताले राजनीतिक अधिकार त उपभोग गरिसकेकै छन्, तर त्यसको अतिरिक्त नेपाली जनताले त्यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण खोजेका हुन्, विकास र समृद्धि खोजेका हुन् र त्यसको प्रतिफल आम जनताले भोग गर्न पाउने स्थिति सिर्जना होस् र जनताको जीवन फेरियोस्, आजको राष्ट्रिय आवश्यकता त्यो हो। अर्थात् जीवनका आवश्यकताहरू शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, यो बिजुली, खानेपानी, सञ्चार जस्ता दैनिक जीवनका आवश्यकताहरू पुरा गरेर नेपाली जनताले यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ नै, त्यो राजनीतिक अधिकार मात्रै होइन, हाम्रो जीवनै फेर्यो भन्ने स्थितिमा पुर्याउनु छ। त्यो काम चाहिँ हाम्रो आजको केन्द्रीय र प्रमुख कार्यभार हो। त्यस क्रममा केही न केही सकारात्मक परिवर्तन भएका छन्, तर पनि जुन आयामको राजनीतिक परिवर्तन भयो त्यसले निर्देश गरे जस्तो नेपाली समाजको अहिलेको आवश्यकता अनुरूप र नेपाली जनताको अपेक्षा अनुसार आर्थिक विकास र समृद्धिको प्रक्रियाले तीव्रता र फड्को मार्न सकेको छैन। आज मुख्य काम नै त्यही हो। र पाँचौँ काम स्वाभाविक रूपमा यो सबै कामद्वारा समाजवादको आधार तयार पार्दै संविधानले निर्दिष्ट गरे अनुसार हामी समाजवादको दिशातिर जानु छ। तर अहिलेको मुख्य काम भने म फेरि जोड दिएर भन्न चाहन्छु, सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि नै हो। यसको सन्दर्भमा अघि पनि मैले भने केही सकारात्मक कामहरू भएका छन्, तर नेपाली जनताको आवश्यकता अनुसार र यो परिवर्तनले निर्देश दिए अनुसारको त्यो तीव्रतामा हुन सकेन। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीले चुनावमा जानुभन्दा अगाडि नै, गत आम चुनावमा जानुभन्दा अगाडि नै यसबारेमा हामीले गम्भीर छलफल गरेर एउटा निष्कर्ष निकाल्यौँ कि के कारणले यो सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाले तीव्रता र फड्को प्राप्त गर्न सकेन र नेपाली जनताको अपेक्षा अनुसार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि हुन सकेन भन्दाखेरि हाम्रो निष्कर्ष के रह्यो भने नेपालमा भ्रष्टाचारको विरुद्धमा ठुलो अभियान नचलाइकन, सुशासनको अभियान नचलाइकन सामाजिक आर्थिक रूपान्तरणले फड्को मार्न सक्दैन। किनभने राज्यमा, समाजमा भ्रष्टाचार यति जबरजस्त छ, कुशासनले यति गाँजिएको छ राज्य कि त्यसलाई हामीले सफा नगरिकन र सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई केन्द्रबिन्दुमा राखेर सुशासनको अभियान नचलाइकन त्यो सम्भव छैन भन्ने हामी निष्कर्ष निकाल्यौँ। र हामीले सरकारमा पछि जब गयौँ, गएपछि हाम्रो मूल नारा नै सुशासन, समृद्धि र सामाजिक न्याय थियो। हामीले सुशासनलाई सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको पूर्व शर्त भन्यौँ। यो खालि यो सामान्य सुशासनको अभियान मात्रै होइन नेपालको लागि, अरू देशमा पनि भ्रष्टाचारहरू हुन्छन्, सुशासनका आवाजहरू उठ्छन् होइन, त्यहाँ त्यस प्रकारको नियमित प्रक्रिया जस्तो भएको छ यो। तर हाम्रो यहाँ चाहिँ सुशासनको अभियान भ्रष्टाचारको विरुद्धको अभियान त हुँदै हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने अभियान त हुँदै हो। त्यसको अतिरिक्त नेपालमा अहिले यो सामाजिक आर्थिक रूपान्तरण, स्वतन्त्र एवं आत्मनिर्भर अर्थतन्त्रको मुख्य बाधक चाहिँ दलाल नोकरशाह पुँजीवाद छ।
त्यसमाथि आक्रमण गर्ने, त्यसलाई परास्त गर्ने अभियान पनि हो नेपालको सुशासनको अभियान। यो नभइकन राष्ट्रिय पुँजीको विकासै हुँदैन, उत्पादक शक्तिको विकासै हुँदैन, उत्पादन वृद्धि हुँदै हुँदैन, रोजगारीको विकास हुँदै हुँदैन र देशमा आत्मनिर्भर अर्थतन्त्र विकास गर्न सकिँदैन। त्यसकारणले यो सुशासनको अभियानलाई सामान्य भ्रष्टाचार विरोधी अभियानको रूपमा मात्रै नेपालमा लिन मिल्दैन। यो चाहिँ दलाल नोकरशाही पुँजीवादको विरुद्धको अभियान हो र यो राष्ट्रिय पुँजी निर्माणको अभियान हो, उत्पादक शक्ति विकास र स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र विकासको अभियान हो। त्यो दिशातिर हामीले महत्त्वपूर्ण काम गऱ्यौँ, गुणात्मक ढङ्गले जनताले बुझ्ने गरी काम गऱ्यौँ। त्यसबारेमा तपाईँहरूलाई थाहा छ, मैले बताइराख्नु पर्दैन। चाहे त्यो भुटानी शरणार्थी काण्ड होस्, चाहे ललिता निवास काण्ड होस्, चाहे बाँसबारी थाल उद्योग कारखाना काण्ड होस्, चाहे अरू अनियमिततापूर्वक के अरे कब्जा गरेर भएका जग्गाहरूको सम्बन्ध देशव्यापी सूचीकरण गर्ने र त्यो अभियान चलाउने कुरा होस्, चाहे सुन तस्करीका कुरा होस्, होइन, यो सबै कुरा हामीले गऱ्यौँ र नेतृत्वले स्वच्छताको प्रत्याभूति दिन सक्नुपर्छ र व्यवहारमा स्वच्छताको अभ्यास गर्नुपर्छ भनेर मैले गृह मन्त्रालयमा गएकै दिनमा अहिलेसम्मका गृहमन्त्रीहरूले, गृह सचिवहरूले जो सुराकी खर्चको नाममा जो पैसा हिसाब किताब देखाउनै नपर्ने, बिल भरपाई देखाउनु नपर्ने गरेर लिइराखेका थियो, त्योलाई पहिलो दिनमा मैले खारेज गरिदिएँ। त्यो कार्यविधि क्याबिनेटमा लगेर पनि खारेज गरिदिएँ र मैले लिएको भए 15 लाख प्रत्येक महिना लिन पाउँथ्यो, जहाँ हिसाब किताब देखाउनु पर्दैन, होइन, त्यो वैधानिक हुन्छ, कानुनी हुन्छ र चाहिँ करिब 2 करोड जति मैले लिन सक्थेँ। त्यस कारणले नेतृत्वको स्वच्छताको आवश्यकता छ पहिलो। दोस्रो कुरा राज्यमा चाहिँ सुशासनको अभियान आवश्यकता छ, त्यसपछि मात्रै सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया फड्को मार्न सक्छन्। अभियान चलायौँ, तर त्यसले प्रतिफल दिइराखेकै थियो, त्यो गुणात्मक ढङ्गले अगाडि बढ्न प्रक्रियामा थियो। त्यही बेलामा हाम्रो सरकार ढालियो र अहिलेको यो सरकार चाहिँ स्थापित भएको छ। त्यो बेलादेखि नै हामीले भनेको यो सरकार चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउन, भ्रष्टाचार थप गर्न निम्ति निर्माण भएको हो। त्यस कारणले गर्दाखेरि यसले सुशासन दिन सक्दैन, त्यस कारणले सामाजिक आर्थिक रूपान्तरण अगाडि बढ्दैन भनेको थियो। व्यवहारबाट पुष्टि भएको छ। आज मात्रै पनि तपाईँहरूले हेर्नुभयो होला, पूर्व न्यायाधीशहरूले भनिरहनु भएको छ कि यति कुशासन नेपालको इतिहासमा कहिल्यै भएको थिएन, होइन। त्यस कारण विधिको शासनको पुरै उल्लङ्घन भएको छ र भ्रष्टाचारलाई प्रोत्साहित गर्ने काम भइराखेको छ। तपाईँहरूले अहिले पनि देख्नुहुन्छ गभर्नरको नियुक्तिको कुरा, होइन। म अब नेपाली जनतालाई सुन्दाखेरि पनि लाज हुने भइसक्यो। यो कुन पार्टीलाई भन्ने कुरा भागबन्डा गर्दा नेपाली काङ्ग्रेसले हाम्रो पार्टीलाई परेको छ, हाम्रो पार्टीलाई दिन्छु भनेको छ भनिराखेको छ र यो चाहिँ गभर्नरको रिटायर हुनुभन्दा अवकाश प्राप्त हुनु एक महिना अगाडि नै नियुक्ति गर्नु पनि कानुनी व्यवस्था छ, केही मतलब छैन। त्यस पछाडि सिफारिस समिति गठन भयो, सिफारिस समितिको बैठक भएन, त्यस कारणले एकजनाले विज्ञले राजीनामा दिनुभयो। त्यसपछि अहिले हामथाप भइराखेको छ कि कसको पार्टीको बनाउने भनेर, जबकि विज्ञ स्वच्छ राष्ट्र ब्याङ्क जस्तो संस्थाको बनाउनु पर्ने आवश्यकता थियो। जुन ढङ्गको भइरहेको छ त्यो देशलाई खेलवाड भइराखेको छ, होइन। र त्यसैले तपाईँहरूले के देख्नुहुन्छ भने अहिले सरकार चाहिँ तिनवटा विशेषतायुक्त छ। एउटा यो भ्रष्टाचारलाई पुरै प्रोत्साहित गर्ने एउटा कुशासनको अभ्यासकर्ता बनेको छ, विधिको शासनको पुरै उल्लङ्घन भएको छ। दोस्रो, यो चाहिँ निरङ्कुश बन्दै गइरहेको छ, होइन, कसैको कुरा सुन्ने स्थिति छैन, होइन, कानुनको शासन उपहास भइराखेको छ। र तेस्रो चाहिँ यो चाहिँ कुनै पारदर्शिता नभएको, होइन, कुनै चाहिँ एउटा इमान चाहिँ प्रस्तुत नभएको र छलकपटको चाहिँ आचरण कार्यशैली अभ्यास गरेको सरकार भएको छ। त्यस कारणले यसले सङ्कट थप्दै गइराखेको छ। अब यसको समाधान के हो भन्ने प्रश्न चाहिँ अब अहिले गम्भीर छ, किनभने अङ्कगणितीय वैधानिकता यही सरकारसँग छ एउटा कुरा। दोस्रो कुरा, हामी आफू चाहिँ सरकार, यो सरकारलाई कहिले भत्काउने होला र हामी सरकारमा जाने होला सोचिराखेका छैनौँ। किनभने हाम्रो अहिले चाहिँ हिजोको सुशासनको अभियानलाई निरन्तरता दिनको निम्ति जनमत फेरि बनाउने र जनतामा जाने अभियान नै हामीले अहिले गरिराखेका छौँ। अहिले तपाईँहरूले देखिरहनु भएको छ, हामीले चाहिँ झापादेखि सुरु गरेको, होइन, हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान हामीले सम्पन्न गऱ्यौँ होइन। अब हामी जेठ 2 गतेदेखि मध्य पहाडी राजमार्ग केन्द्रित, लोकमार्ग केन्द्रित अभियान पश्चिमबाट सुरु गरेर हामी चाहिँ सगरमाथाको फेदीसम्म पुग्दैछौँ। भने हामी जनतामा गइराखेका छौँ र जनतामा हामी तिनवटा कुरा लिएर गइराखेका छौँ। अहिले हामीले जनतालाई एउटा त सङ्कल्प र प्रतिबद्धता छ हाम्रो। हामीले यत्रो ठुलो बलिदान दिएर जो परिवर्तन ल्यायो त्यसको रक्षा गरिछाड्छौँ, त्यसलाई परिवर्तनलाई प्रयोग गरेर सामाजिक आर्थिक रूपान्तरण गरिछाड्छौँ। त्यसको निम्ति हामीले चाहिँ सुशासनको अभियान चलाएका थियौँ, त्यो अभियानलाई निरन्तरता दिन बाट अवरोध उत्पन्न गर्ने गरी हाम्रो सरकार ढालिएर अहिलेको सरकार बनाइयो। तर हामी त्यो एजेन्डा छोड्दैनौँ। हर हालतमा यो देशलाई सुशासन स्थापित गरेर समृद्ध बनाइछाड्छौँ। नेपाल बन्दैन अब भन्ने खालको जो थेगो स्थापित गर्न खोजिया छ, भ्रम स्थापित गर्न खोजिया छ, अहिलेसम्मको समस्याहरूको कारणले गर्दाखेरि त्यसलाई भत्काएर, त्यसलाई असफल पारेर हामी हर हालतमा यो देशलाई चाहिँ हामी विकासको फड्को मार्न चाहन्छौँ। त्यो प्रतिबद्धता हामी व्यक्त गर्न चाहिरहेको छौँ। अर्को कुरा, हामीले धेरै राम्रो कामहरू गर्न खोज्यौँ तर हाम्रा पनि कमजोरी छैनन् भन्ने होइन है। गतकालमा हाम्रा जे कमी कमजोरी भए जनतासँगै बसेर हामी त्यसको आत्मालोचना गर्न चाहन्छौँ र हाम्रो सङ्कल्प र प्रतिबद्धता हामी आफूलाई पनि फेर्छौँ। यो देशलाई फेर्न हामीले पनि आफूलाई फेर्नुपर्छ भन्ने निष्कर्षसहित आफूलाई बदल्दै यो देशलाई बदल्ने अभियानमा हामी छौँ भनेर एउटा प्रतिबद्धता जनताको आवाज व्यक्त गर्न गइराखेका छौँ। अर्को खबरदारी र चेतावनी, यो सरकारले जुन प्रकारको निरङ्कुश भ्रष्ट क्रियाकलाप गरिराखेका छ, देशलाई यसको कारणबाट सङ्कटतिर धकेलिराखेका छ, त्यो सङ्कटको परिणाम तिनवटा हुनसक्छ। एउटा तपाईँहरूले अहिले देखिरहनु भएको छ प्रतिगामी शक्तिहरूले, राजावादी शक्तिले टाउको उठाइराखेको, त्यो राजावादी शक्तिहरू वा प्रतिगामी शक्तिहरूलाई परास्त गर्ने अचुक अस्त्र भनेको सुशासन र समृद्धि हो। डेलिभरी दिएपछि अरू कुनै कुराले गर्दाखेरि चाहिँ यो प्रतिगमन हाबी हुने स्थिति नै पैदा हुँदैन। त्यसकारणले यसले चाहिँ जति चाहिँ यस प्रकारको निरङ्कुश भ्रष्ट चाहिँ स्थिति कायम रहन्छ त्यति प्रतिगामीले टाउको उठाउँछ। त्यसकारणले गर्दाखेरि यो प्रतिगमनको खतरा बढेर जाने स्थिति, सामाजिक आर्थिक रूपान्तरणको हकमा चाहिँ पुरै अवरुद्ध हुने र अहिले चाहिँ तपाईँहरूले देख्नु भएको छ फाइनेन्सियल एक्सन टास्क फोर्सले चाहिँ ग्रे सूचीमा राखेको छ। अब तुरुन्तै त्यो ग्रे सूचीबाट कसरी हटाउने भने सरकारलाई चिन्ता छैन। लिखित रूपमै नीति कार्यक्रममा पेश गर्छ भने 83 सालसम्म हटाउने हामी प्रयत्न गर्छौँ भन्छ, जबकि छिटोभन्दा छिटो हटाएन भने यो चाहिँ हामीलाई नोक्सान हुन्छ र यो कालो सूचीमा जाने खतरा बढेर जान्छ र सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया त्यस कारणले असफल भएर यो असफल राज्य बन्ने खतरातिर पनि जान सक्छ। र अर्को कुरा चाहिँ राष्ट्रियतामाथि पनि खतरा बढ्छ, किनभने जब तपाईँले डेलिभरी दिनु सक्नुहुन्न, अस्थिरता पैदा हुन्छ, जनतामा असन्तोष पैदा हुन्छ, निराशा पैदा हुन्छ। त्यसमा दुईटै तत्त्वहरूले फाइदा लिने हो, प्रतिगामी शक्तिहरू र अराष्ट्रिय अब राष्ट्रघाती तत्त्वहरूले, होइन। त्यसकारणले त्यस प्रकारको सङ्कटमा देशलाई लैजान नदिनका निम्ति हामी चेतावनी दिइरहेका छौँ, खबरदारी गरेका छौँ, जनतासँग बसेर जनतालाई अगाडि राखेर खबरदार भनेर पहिला यथास्थितिवादी शक्तिहरूलाई खबरदार गर्दैछौँ हामी। यो सरकार जो नेपाली काङ्ग्रेस र एमाले चलाइराखेको छ, एमालेको नेतृत्वमा त्यो सरकार र पार्टीहरूलाई हामी खबरदारी र चेतावनी दिइराखेका छौँ। अब पनि यही ढङ्गको गतिविधि कायम राख्यौँ र सच्याएनौँ भने त्यसको गम्भीर परिणाम हुनसक्छ, खबरदार भनेर चेतावनी दिइरहेका छौँ भने अर्को प्रतिगामी शक्तिहरूलाई हामी भनिरहेका छौँ कि त्यस प्रकारको कुनै सपना नदेखि हुन्छ, नेपालमा अहिलेको उपलब्धिहरूलाई चाहिँ फेरि अपहरण गर्ने भनेर भनिराखेका छौँ। दोस्रो कुरा यो खबरदार र चेतावनी। तेस्रो कुरा चाहिँ हामीले जनतालाई पनि अपिल गर्दैछौँ कि अब हामीले सुशासन र सामाजिक न्यायसहितको समृद्धिको यत्रो ठुलो अभियान चलाएको थियौँ, त्यही कारणले हामीलाई सरकारबाट ढालियो। अब हाम्रो पनि प्रतिबद्धता त्यही छ र यो देशलाई सङ्कटबाट मुक्त गर्ने हो भने सुशासन र समृद्धिको दिशातिर फड्कोकारी ढङ्गले अगाडि नबढाइकन हुँदैन। त्यो अरू कुनै पार्टीले गर्न सक्दैन, हाम्रो पार्टीले नै त्यसको नेतृत्व गर्छ। जुन पार्टीले यत्रो परिवर्तनको निम्ति मुख्य भूमिका खेल्यो त्यही पार्टीले सुशासन र सामाजिक न्यायको निम्ति, समृद्धिको निम्ति गम्भीर पहल कदमी अगाडि बढायो र अब पनि हामीले नै गर्नुपर्छ भन्ने हामीलाई बोध छ। त्यसैले तपाईँहरूलाई पनि साथ दिनुपर्छ त्यसको लागि भनेर हामी अपिल गर्न हिँडिराखेका छौँ। यही क्रममा अहिले देशव्यापी हामी गइराखेका छौँ र त्यसै क्रममा जनताको साथ समर्थन पनि पाइराखेका छ, कार्यकर्ताहरू पनि उत्साहित भएर लागिरहेका स्थिति छ। हामीलाई विश्वास छ हामी चाहिँ यो 84मा जाँदाखेरि एकल चुनाव लड्छौँ र हामीले चाहिँ आफ्नो सरकार बनाउँछौँ र त्यसपछि नेपाली जनताले शहीदहरूले देखेको सपना हामी पुरा गर्छौँ, हामीलाई विश्वास छ। त्यसैले गर्दाखेरि अहिले जो चर्चा छ नि सरकार सरकार भन्ने, हाम्रो अहिले सरकारको कुरो छैन। हामी सरकारमा जाने, कसरी यो सरकार ढाल्ने अनि हामी सरकारमा जाने भनेर सोचिराखेका स्थिति छैन। तर त्यसमा हाम्रो भनाइ के छ भने, त्यसमा त जे गरे पनि हुन्छ त सरकारले भन्दाखेरि हामी खबरदार र चेतावनी गरिराखेका छौँ, अहिले दिइराखेका छौँ अहिले। अब त्यस पछाडि भएन भने के गर्ने भन्ने बारेमा चाहिँ, सरकारमा जाने बारेमा चाहिँ हाम्रो एउटा मात्रै शर्त हुन्छ, यथास्थितिमा हामी सरकारमा जाने सोध्दै सोध्दैनौँ। हामीले सरकारमा बसेर देश र जनताको पक्षमा गुणात्मक ढङ्गले काम गर्ने परिस्थिति भयो भने मात्रै सोच्न सकिन्छ, अन्यथा हामी 84 को चुनावमा जान्छौँ। हस्, धन्यवाद।